وأنمي مالي بزكاتي أطهره برضا الله للفقراء المساكين أعطيهم حقا لله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय उपस्थितिजन तथा विभिन्न ठाउँबाट सुनिरहेका अभिभावकहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा मेरो बोलीको विषय हो जकात, जसलाई नेपालीमा विशेष रूपले दिनुपर्ने दान अथवा धर्मदाय भनिन्छ। जकात यो इस्लामका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो। जकात यो एउटा अरबिक शब्द हो जसको नेपालीमा अर्थ हुन्छ चोखो पार्नु अथवा उन्नति र वृद्धि। र परिभाषामा जुन जकात जसलाई भनिन्छ त्यो हो कि अल्लाहको उपासनाको निम्ति विशेष सम्पत्तिको निश्चित अंश भएका धनी व्यक्तिहरूले दिनुपर्ने एउटा निश्चित मात्रालाई चाहिँ जकात भनिन्छ, जुन चाहिँ अभावग्रस्त, गरिब, दुखी, असहाय व्यक्तिहरूमा वितरण गरिन्छ। जकात यो अनिवार्य हो र जकातको अनिवार्यताको आदेश गर्दै अल्लाहले चाहिँ भन्नुभएको छ, व अकीमुस सलात व आतुज ज़काह वरकउ मअर राकिईन, कि नमाज पढ्ने गर, जकात दिने गर, वरकउ मअर राकिईन र ढोग्नेहरूसँग ढोग्ने गर। र अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ कि खुज मिन अमवालिहिम सदक़तन तुतहिरुहुम व तुज़क्कीहिम, कि तिनीहरूको सम्पत्तिबाट तपाईले सदका दान लिनुस्। आदेश दिँदै भनेको छ कि तिनीहरूको सम्पत्तिबाट तपाई सदका अथवा दान लिनुस्, किन कि जसबाट तिनीहरूलाई पवित्र र शुद्ध गरिदिनुस्। तुतहिरुहुम व तुज़क्कीहिम भन्नाले यो जकात एउटा अनिवार्य हो जसको आदेश अल्लाहले चाहिँ अनिवार्य आदेश हो, जसलाई अल्लाहले आफ्ना नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अनिवार्य रूपले लिँदै गर्नुस् तिनीहरूबाट, जुन लिनका कारणले चाहिँ तिनीहरूलाई तपाई लिएर तिनीहरूको मनलाई, तिनीहरूको सम्पत्तिलाई शुद्ध पारिदिनु। र जकात जसले दिँदैन, जम्मा गरेर सम्पत्ति राख्दछ, तर जकात दान अनिवार्य रूपले विशेष रूपले दिनुपर्ने दान चाहिँ त्यो धनमध्ये दिँदैन, त्यसको प्रकोप र त्यसको सजाय र दण्डको विषयमा अल्लाहको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हदिसमा आएको छ कि अल्लाह तालाले जसलाई धन दियो अनि त्यसले उसको जकात अथवा दान अनिवार्य रूपले त्यसमध्ये केही निकालेर निश्चित मात्रा दिनुपर्ने त्यसले दिएन भने कियामतको दिन धनलाई भाले फणदार विषालु सर्प बनाइनेछ। त्यही जम्मा गरिएको धन सम्पत्ति र जकात नदिएको धन सम्पत्तिलाई कियामतको दिनमा एउटा विषालु सर्प बनाइनेछ। दण्ड सुन्नुस्, अनि जसको दुईवटा जिब्रा पनि हुन्छ, दुईवटा जिब्रा, अनि कियामतको दिन त्यसैको पाङ्ग्रा पहिराइनेछ उसलाई, त्यसैको पाङ्ग्रा पहिराइनेछ त्यो फलदार साँपको र यसै फन्दार साँपको। र यसै गरी फेरि त्यसलाई आफ्नो दुवै जबडाले त्यसलाई जम्मा गरेको सम्पत्ति जकात नदिएको व्यक्तिलाई त्यसैको धनले टोक्दछ, टोक्नेछ र यो भन्छ, म नै तिम्रो धन हो, म नै तिम्रो जम्मा गरिएको खजाना र सम्पत्ति हो, त जकात दिएको थिएनस्, त्यसले गर्दा अल्लाहले आज यो त्यसैलाई मलाई एउटा सर्पको रूप दिएर अनि तिमीलाई सजाय दिने निर्धारित गरिएको छ। भन्नाले जकात एउटा अनिवार्य इस्लामको महत्त्वपूर्ण कुरो हो, जसलाई इन्कार गर्ने व्यक्ति इस्लामबाट खारेज हुन्छ। इन्कार गर्ने व्यक्ति जसले मान्दै मान्दैन कि होइन जकात दिनै पर्दैन भन्ने, त्यो इस्लामबाट नै खारेज हुन्छ। आउनुहोस्, जकातको अनिवार्यता हामी त बुझ्यौँ, अल्लाह र उसको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश र त्यो नदिने, जकात नदिनेको दण्डको विषयमा पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले बताइदिनु भएको छ। जकातलाई अनिवार्य पार्ने केही शर्तहरू छन् जुन हुनै पर्छ। यदि ती शर्तहरू भएन भने जकात अनिवार्य हुँदैन। तीमध्ये सबभन्दा पहिलो इस्लाम हुनुपर्छ। भन्नाले यदि इस्लाममा कोही छैन, इस्लाम बाहेक अरू अनेकेश्वरवादीहरूमाथि, काफिरहरूमाथि जकात अनिवार्य छैन। किनकि यदि इस्लामै अथवा अल्लाहलाई नै स्वीकार गरेन, त्यसले यो कुराको ग्रहणै गरेन कि अल्लाह बाहेक कोही पूजनीय छैन र मुहम्मद अल्लाहको अन्तिम रसुल हुन् सल्लल्लाहु अलैहि वसल्लम भने त्यसमाथि जकाते नै, कतिपय त्यसले दान नगरोस् तर त्यसको दान, त्यसको पुण्य, त्यसले दिएको सदका चाहिँ स्वीकार्य हुँदैन। त्यसै गरी दोस्रो शर्त हो स्वतन्त्रता। स्वतन्त्र होस् भन्नाले कोही गुलाम छ, कोही कसैको दास हो। पहिलाको युगदेखि नै किन्ने बिक्री गर्ने मान्छेको ऊ थियो, तर इस्लाम चलन थियो र इस्लाम चाहिँ आयो अनि इस्लामले एउटा यस्तो माध्यम बनाइदियो कि कोही मान्छे कसैको गुलाम अथवा कसैको दास बनेर नबसोस्, सबैलाई मुक्ति दिलायो इस्लामले। त्यसले गर्दा स्वतन्त्रता पनि एउटा शर्त हो कि स्वतन्त्र मान्छेलाई हुनुपर्छ, कसैको गुलाम नहोस्। तेस्रो हो नेसाब, भन्नाले एउटा धन सम्पत्तिको निश्चित मात्रा हुनुपर्छ। निश्चित मात्रा पुगेपछि बल्ल जकात अनिवार्य हुन्छ। त्यति सम्पत्ति यदि भएन भने जकात चाहिँ अनिवार्य छैन। यसै गरी पूर्ण आफ्नो कब्जा होस्, पूर्ण रूपले त्यो धन अथवा त्यो धन र मालमाथि त्यसको आफ्नो कब्जा होस्, त्यसले जे चाहे पनि हाल अथवा अचेल उमा चाहिँ उसैको हातमा होस् त्यो धन। यदि अर्कालाई दिएको छ, कर्जा ऋण दिएको छ भने त्यसमा त्यति जेलसम्म जति जेलसम्म उसको हातमा अथवा उसको कब्जामा त्यो धन सम्पत्ति आउँदैन त्यसमाथि जकात अनिवार्य हुँदैन। र यसै गरी एक वर्ष बित्नु पनि हो कि त्यो धन सम्पत्तिलाई त्यही अवस्थामा निसाबसम्म अथवा निश्चित मात्रासम्म पुगिरहेपछि अथवा निश्चित मात्रा भएर एक वर्ष चाहिँ बितिहालोस्। एक वर्षभन्दा अघि नै कुनै आवश्यकताले गर्दा त्यो धन चाहिँ त्यसमा कमी आयो, त्यसलाई खर्च गर्नु पर्यो भने त्यसमा जकात अनिवार्य हुँदैन। तर यो पनि सुन्दै जानुस् कि केही धनहरू जसमा एक वर्ष बित्नेको शर्त लागू गरिँदैन, केही धनहरू जसमा एक वर्ष बित्नुको शर्त लागू गरिँदैन, जस्तै जमिनबाट उब्जिने अनाजहरू, जमिनबाट उब्जिने बालीहरू, जस्तै दाना, फल, गहुँ, चामल, गहुँ, धान र यसै गरी अन्य पदार्थहरू जुन चाहिँ धरतीबाट उब्जिन्छ, त्यसको केही बेला हुन्छ, काट्ने बेला आउँछ, त्यसलाई काटिन्छ, त्यसको चाहिँ जकात अथवा त्यसको जुन अनिवार्य रूपले दिनुपर्ने दान हो त्यो काट्ने बित्तिकै त्यसमा निकाल्नुपर्छ, त्यसलाई एक वर्ष बित्नु चाहिँ अनिवार्य छैन। यसै गरी चर्ने पशुको बच्चा अनि उसको एक वर्ष उसको असल आमाको हिसाबले हुन्छ, उसको एक वर्ष चाहिँ उसको असल आमाको हिसाबले हुन्छ। भन्नाले आमा आजैदेखि छ भने आमा हुनेदेखि नै त्यसको एक वर्षको चाहिँ अवधि जोडिन्छ। अन्त दिनमा यदि एक वर्ष पुग्नुभन्दा 2-4 दिन अगाडि नै त्यो पशु, त्यो जनावरले बच्चा दियो भने त्यसलाई पनि त्यो निसाबमा सामेल गरिन्छ र त्यसलाई एक वर्षसम्म अवधि फेरि पुर्याउनु पर्दैन। त्यसलाई जोडेर त्यो यदि जकातको अवधिसम्म पुग्यो भने, निसाबसम्म निश्चित मात्रासम्म पुग्यो भने त्यसलाई दिनुपर्छ, त्यसलाई जोडेर जकात दिनुपर्छ। यसै गरी व्यापारको फाइदामा पनि, व्यापारको फाइदालाई पनि यदि आजदेखि तपाईले आफ्नो सामा अथवा मूल जुन तपाईको व्यापार गर्ने सम्पत्ति छ, त्यो व्यापारको मूल सम्पत्ति कहाँसम्म छ, आजदेखि सुरु गर्नुभयो, यदि जकातको निसाबसम्म पुगिसक्यो भने त्यसमा जति पनि फाइदा हुन्छ, फाइदा 2 महिनापछि, 4 महिनापछि, 5 महिनापछि त्यो फाइदा अझै बढ्दै जान्छ। एक वर्ष हुँदा हुँदै तपाईको त्यो फाइदा पनि त्यसमा जोडिन्छ। भन्नाले त्यो फाइदाको मात्र 5 महिना वा 4 महिना पुगे पनि त्यसलाई जकात दिँदाखेरि मूल सामाको हिसाबले नै त्यसको पनि जकात दिनुपर्छ। त्यसमा अझै एक वर्षको प्रतीक्षा गर्नु अथवा एक वर्ष बिताउनु अनिवार्य छैन, त्यो मिल्दैन। र केही ती धनहरू जसमा जकात अनिवार्य छ, जस्तै सुन, चाँदी र नगद रुपियाँ पैसा। सुन चाँदी जस्तै त्यसको निश्चित मात्रा कतिमा 85 ग्राम जति सुन भयो भने त्यसमा 2.5 को दरले तपाईले जकात दिनुपर्छ एक वर्ष बितिसकेपछि। यसै गरी चाँदी 52.5 तोला छ भने त्यसमा एक वर्ष पुगिसकेपछि 2.5 को दरले त्यसमा पनि जकात दिनै पर्छ, यो अनिवार्य हो। फेरि यदि त्योभन्दा कम छ अथवा एक वर्ष भए नभई त्यो सम्पत्ति त्यो सुन चाँदी वा रुपियाँ पैसा जम्मा गरिएको रुपियाँ पैसा तपाईको सिद्धियो अथवा कम भयो भने त्यो जकातको शब्दावलीभित्र पर्दैन। दिन चाहेले दिन सक्छ, दिन्छ भने पाउँछ, दिँदैन भने त्यसमाथि पाप पनि हुँदैन। र यसै गरी दोस्रोमा व्यापार सामग्रीमा पनि जकात दिनु अनिवार्य हो। यसै गरी जमिनबाट उत्पादन हुने दाना, फल र खानीहरूमा जकात दिनु अनिवार्य छ। यसै गरी चार खुट्टे जनावरहरू जस्तै ऊँट, गाई, भेडा, बाख्रा जुन चाहिँ सालको अधिक दिन चाहिँ चर्दछन्, सालको अधिक दिन चर्दछन्, तिनीहरूमा जकात दिनु अनिवार्य छ। जकात आयो एउटा जकात कोलाई दिने त? अल्लाहले अथवा को जकातको हकदार छ, को चाहिँ जकात खान सक्छ, त्यो दान गरिएको विशेष रूपले दान गरिएको सम्पत्ति कोले खान सक्छ अथवा कोलाई दिन सकिन्छ र दिन सकिन्छ, त्यसको विवरण अल्लाहले आफै, जसको 8 जनाको विवरण अल्लाहले गर्नुभएको छ कि तिनी 8 जनाहरूले चाहिँ खान सक्दछन् वा 8 ठाउँमा दिन सकिन्छ, त्यसबाहेक अरू कोही पनि पाउन सक्दैन। जसमध्ये अल्लाहले भन्नुभएको छ कि इन्नमा सदकातु लिल फुकराए वल मसाकिन वल आमिलिन अलैहा वल मुअल्लफति कुलूबुहुम व फिर रिकाबे वल गारिमीन व फी सबीलिल्लाह वब्निस सबील। 8 जनाहरू भन्नाले जकात को खान सक्छ? सन्देश जकात अथवा विशेष रूपले दिएको दान कसको लागि हो? गरिबहरूको लागि, निमुखाहरूको निम्ति हो, गरिब र निमुखाहरू। तेस्रो वल आमिलिन अलैहा, कि जसलाई चाहिँ निर्धारित गरिएको छ जकातलाई जम्मा गर्ने, जकातको ओसार पसार गर्ने, जकातलाई वितरण गर्ने, त्यो कामको लागि जसलाई नियुक्त गरिएको छ त्यसको तलब पनि त्यो जकातको मदबाट दिन चाहिँ सकिन्छ भन्नाले 3। चौथो वल मुअल्लफति कुलूबुहुम, जसको कोही कुनै जसका मनहरू चाहिँ इस्लामतर्फ आउने आकर्षण छन्, हैन, आकर्षित छन्, इस्लाममा आउन खोजेको छ तर केही बाध्यताले गर्दा अरू केही कुराले गर्दा त्यो इस्लाममा आउन सकेको छैन भने त्यसको सहयोग यो जकातको मदबाट दिएर सहयोग गरेर इस्लाममा पस्ने त्यसको द्वार झन सजिलो बनाउन सकिन्छ। यसै गरी वफिर रिकाब भनिएको छ कि दासलाई दासत्वबाट मुक्ति दिलाउनको लागि जकातको धन सम्पत्तिबाट दिन सकिन्छ। यसै गरी वल गारिमीन कि ऋणीहरूलाई पनि जकात दिएर कसैले आफ्नो घर परिवारको लागि, आफ्नो आवश्यकताको लागि अथवा सामाजिक कुनै कार्यको लागि त्यसले चाहिँ ऋण लिएको छ भने त्यो ऋण त्यसले चुक्ता गर्न सकेको छैन भने जकातको मदबाट त्यसको सहयोग गरेर त्यो ऋण चुक्ता गराउन सकिन्छ। वफी सबीलिल्लाह सातौं हो, कोलाई अल्लाहको लागि अल्लाहको बाटोमा त्यसलाई जकात दिन सकिन्छ। वब्नि सबील र यसै गरी यात्रीलाई, यात्री जुन आफ्नो घरमा धेरै धनी छ, सम्पत्तिमान छ, तर यात्राको बेलामा त्योसँग अरू केही पनि हुँदैन जे जति त्यसले लिएको हुन्छ, तर गयो कुनै बाध्यताले कुनै आवश्यकताले त्यसको धन चाहिँ त्यसको पैसा रुपियाँ त्यसले लिएको आफ्नो खानेपिने कुराहरू चाहिँ त्यसको सिद्धियो सक्यो भने त्यो कहाँबाट पाउने त्यहाँ? यदि त्यसले यसो अवस्थामा आएर कि म चाहिँ यात्री हो, म मेरो घर चाहिँ फल्ना ठाउँमा पर्छ, मैले आएर यसो चाहिँ यहाँ मेरो म पैसा लिएर आएको थिएँ, केही उसले गर्दा केही कारणले गर्दा पैसा चाहिँ सकियो, मेरो खानेपिने कुरा सकियो भने त्यसको त्यो जकातको मध्यबाट त्यसलाई त्यसको सहयोग गर्न सकिन्छ। यो 8 व्यक्ति हुन्, 8 ठाउँ हुन् जहाँ जकात दिन सकिन्छ। त्यसबाहेक कसलाई जकात दिन सकिँदैन? जस्तै कुनै धनवान व्यक्ति छ, थाहा छ कि यो धनी छ, तैपनि उसले लालचले गर्दा हैन पैसा मागिरहेको छ, यताउति हात चाहिँ फैलाइरहेको छ भने त्यसलाई जकात दिनु हुँदैन जानी बुझी। यसै गरी कमाउने क्षमता राख्ने व्यक्तिलाई पनि जकात दिनु हुँदैन। यसै गरी नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको परिवारको लागि जकात खानु चाहिँ उचित छैन, उहाँको परिवारले जकात खानुहुन्न, उहाँलाई दिनु हुँदैन। यसै गरी आफ्नो साखै आमा बुवा बाजे बाजिनी अथवा माथिको पिँढीसम्म, यसै गरी पाँचौँमा आफ्नो छोराछोरी र तलको पिँढीसम्म आफ्नो साखै छोराछोरीलाई जकातको मदबाट दिनु हुँदैन। र यसै गरी जसको खर्च आफूमाथि अनिवार्य छ, जस्तै आफ्नी स्वास्नी, आफ्नी श्रीमती, आफ्नो छोराछोरी अथवा तिनीहरूको खर्च आफूमाथि अनिवार्य छ, त्यसलाई जकातको मदबाट दिनु हुँदैन। यसै गरी काफिरलाई जकात दिनु मिल्दैन। अल्लाहसँग अन्तमा प्रार्थना छ कि अल्लाह हामी सबैलाई यो इस्लामको एउटा धन सम्पत्तिद्वारा अल्लाहको उपासनाको निम्ति जुन एउटा आदेश छ, यसलाई हामी सबैलाई राम्रोसँग राम्री तरिकाले बुझेर यसलाई दिनुपर्ने, यसलाई दिने हामीलाई साहस देऊन् र हामीलाई सबैलाई, हामी सबै मुस्लिमलाई एकजुट भई या यो एकअर्काको सहयोग गर्ने जुन इस्लामको एउटा नीति छ, यसमा हामीलाई यसै बमोजिम कर्म गर्ने शक्ति दिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।